प्रस्तावना के छ त? तपाईँलाई सरसरी पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस् है। तपाईँले ध्यान दिएर सुन्नु भएन भने तपाईँले त्यो बारेमा के भन्नै सक्नुहुन्न। प्रस्तावनामा चाहिँ के छ भने नेपाल बहुभाषिक, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र प्रस्तावना सरर पढ्छु है। प्रस्तावना एकचोटि। नेपाल बहुभाषिक, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र प्रकृतिले सुन्दर एउटा विकासोन्मुख राष्ट्र हो। ध्यान चाहिँ दिनु होला है। नेपालको इतिहासमा महेशपाल, किराँतपाल, लिच्छवीकाल, राजतन्त्र, जहानीय राणा शासन, पञ्चायतकाल, बहुदलीय प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक समाजवाद जस्ता राजनैतिक परिवर्तनहरू भए। तर यति लामो समय कालखण्डमा पनि देश र जनताको विकास, स्वाधीनता र सुशासनको प्रत्याभूति गर्न सकेन। नेपालमा स्वरोजगारको सिर्जना हुन नसकेपछि विभिन्न देश विदेशमा वैदेशिक रोजगारको लागि युवाहरू बाहिरिनु परेको छ, अथवा यसमा चाहिँ विदेशिनु परेको छ भन्दा नि हुन्छ जस्तो लाग्यो मलाई। बाहिरिनु भन्दा पनि यसमा चाहिँ कार्यरत छन्। बहुदलीय प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक समाजवादको अभ्यास हुँदै गर्दा पनि नेपालमा धेरै दलहरूले पटक पटक राज्य सञ्चालन गर्दै गर्दा देशमा स्वरोजगार, विकास र सुशासन हुनुको अलावा भ्रष्टाचार, कमिसन, राजनैतिक बिचौलिया, वितिथि, नातावाद, कृपावाद, वैदेशिक हस्तक्षेप जस्ता गलत प्रणाली र पद्धतिको विकास भएपछि नेपाली जनताले निर्धक्क गरी खाने वातावरण नबन्नु, स्वतन्त्र जीवनयापन गर्न नपाउनु, जनताको जीवधनको सुरक्षा नहुनु जस्ता कुराले जनताहरू वाक्क दिक्क भएर वितृष्णा भइरहेको अवस्थामा नेपालकै प्राकृतिक स्रोत साधन, अब यो चाहिँ हाम्रो पार्टीको कुरा है, साधन, जात जाति, धर्म, संस्कार, संस्कृतिलाई नजिकबाट निहाल्दै गहिरो अध्ययन, अभ्यास र अभियानहरूबाट निर्मित श्रम संस्कृतिको यहाँ पार्टी लेखिएन है हामीले। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन नै जीवन हो, श्रम नगरी देश बन्दैन भन्ने विचारले अवश्य देशलाई स्वाधीनता, विकास, सुशासन कायम गर्नेछ भन्ने पूर्ण विश्वासका साथ यहाँको स्थानीय नियम कानुनलाई, भनेको यहाँको भनेको कतारको भन्नु खोजेको है, यहाँको स्थानीय कानुनलाई बाधा नहुने गरी श्रम संस्कृतिको विचार र सिद्धान्तलाई समर्थन गर्दै केन्द्र नभएको रहेछ यहाँ। र नेपालीहरूमा परिआएका भनेको छ। यो चाहिँ दैवी प्रकोपमा समेत आर्थिक, सामाजिक, भौतिक र नैतिक सहयोग पुर्याउने उद्देश्यले यो एउटा सामाजिक संस्थाको रूपमा स्थापना भएको छ भनेर एउटा भूमिका लेखियो। वस्तु आइरहेको थियो, विभिन्न सामाजिक संस्था भएकोले विभिन्न सहयोग पनि गर्न सकिन्छ भन्ने कुरा पनि आएको छ। यस परिच्छेदमा हामी जाँदैछौँ। परिच्छेद नम्बर 1 मा संस्थाको नाम र परिभाषा भन्ने विषयवस्तु छ, महत्त्वपूर्ण शीर्षक। त्यसमा चाहिँ संस्थाको नाम र परिभाषामा संस्थाको नाम चाहिँ के राख्ने भन्ने कुरामा आयो चाहिँ कोड गरेको छ, पत्रै पठाएको छ। त्यसैले त्यही नामलाई हामीले श्रम संस्कृति महाअभियान कतार भनेर हामीले राख्नुपर्ने हुन्छ अहिले, हैन? तर हामीले अस्ति गत बैठकमा चाहिँ केही छलफल गरेका थियौँ। यो चाहिँ अब राजनीतिक पार्टी जस्तै खोल्न नसकेर हामीले सामाजिक संस्थाको रूपमा खोल्ने भएको हुनाले समाज परिषद केही राख्ने कि भन्दाखेरि परिषद राख्दा बेटर हुन्छ कि भन्ने छलफल भएको थियो। त्यो चाहिँ हामीले केन्द्रलाई एकचोटि रिक्वेस्ट गर्ने कुरा भएको छ। सायद यो सांस्कृतिक महाअभियान कतार नै पास हो। त्यसमा परिषद चाहिँ हामीले भोलि केन्द्रसँग समन्वय गरेर थपियो भने पनि थप्ने अथवा हुँदैन भन्यो भने पनि नराख्ने कुरामा रह्यो। यो नामको लागि तपाईँहरू सहमति हुनुहुन्छ? हुनुहुन्न भने हात उठाएर बोल्नुहोस् है, होइन भने ताली मजाले पड्काउँदा हुन्छ। अब अर्को चाहिँ तपाईँको यसको छोटकरी नाम चाहिँ तपाईँको श्रसम कतार हुनेछ। श्रसम कतार महाअभियान भनेको म भनेको चाहिँ यो छोटकरी रूप हो। अब यसको अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ लेबर कल्चर क्याम्पेन। अब चाहिँ ऊ राख्ने हो भने परिषद राख्यो भने काउन्सिल हुने भयो, नराख्ने हो भने काउन्सिल नहुने भयो। जस्तै अहिले हाम्रो लागि चाहिँ के पास हुनु पऱ्यो भने चाहिँ लेबर कल्चर क्याम्पेन कतार भनेर चाहिँ अङ्ग्रेजीमा रहने भयो। यसमा पनि हामी ठिकै छौँ, होइन? केही छ? छ भने हात उठाएर भनिहाल्ने है, समय छैन। त्यस पछाडि अब हाम्रो यस संस्थाको विधान 2082 पहिलो अधिवेशनको अनुमोदन गरेपछि लागू हुनेछ भनेको छ। यो चाहिँ हामी पछि अधिवेशनमा पास गर्छौँ, त्यस पछाडि मात्रै यो चाहिँ नियमहरू लागू हुन्छ भनेको, त्यो पनि पास। यस विधानको पालना गर्नु कुनै पालना गर्नु सबै सदस्य श्रमदाताहरूको कर्तव्य हुन्छ। भनेपछि यहाँ अध्यक्षदेखि लिएर पदाधिकारीदेखि लिएर सबै सदस्यहरूले यो नियमको पालना गर्नुपर्छ भनेको हो। परिभाषा, र विशेष परिभाषा विधानमा कहिलेकाहीँ भन्दै जाँदा परिभाषित गर्ने क्रममा चाहिँ बाझ्छ नि त, बाझिन्छ कुराहरू, पछि त्यो काम गर्दै जाँदाखेरि बाझिने भएको हुनाले विधानमा जे परिभाषा गरेको छ त्यसै रूपमा परिभाषित गर्नुपर्छ भन्नको लागि केही परिभाषाहरू राखिएको छ। जस्तै अधिवेशन भनेको के हो त? हाम्रो विधानले हामीले अधिवेशन भन्दा के बुझ्ने त भन्दाखेरि अभियान कतारको अधिवेशन भन्ने बुझ्नुपर्दछ। अधिवेशन हो है भनेर हामीले भन्दै गर्दा चाहिँ हाम्रै अभियानको अधिवेशन हो भन्ने बुझ्नुपर्दछ। अर्को कोष, कोष भन्नाले यस संस्थाको अथवा श्रम सांस्कृतिक महाअभियान कतारको कोष हो अथवा हाम्रो लेखा समितिले सङ्कलन गर्नुभएको एउटा हाम्रो ढुकुटी हो, पैसा राख्ने एउटा चाहिँ कोष हो भन्ने कुरा बुझ्नुपर्दछ। क्षेत्रीय कार्यसमिति, कार्यसमिति भन्नाले श्रम संस्कृति महाअभियान कतारको केन्द्रीय कार्यसमिति भनेर बुझ्नुपर्छ। जस्तै अब अधिवेशन हुन्छ, अधिवेशन पछाडि निर्वाचित कार्यसमितिको टिम हुन्छ, त्यो निर्वाचित कार्यसमितिको टिमलाई चाहिँ कार्यसमिति भनिन्छ। त्यो कार्यसमिति कतारको लागि केन्द्रीय समिति भयो भन्नु खोजेको। त्यस पछाडि क्षेत्रीय समिति, क्षेत्रीय समिति भन्नाले भौगोलिक दृष्टिकोणले गठन भएको, भौगोलिक दृष्टिकोणले गठन भएको श्रम संस्कृति महाअभियान कतारको माताहतमा रहेको समिति भन्ने बुझ्नुपर्छ। भनेको जस्तै यहाँ हाम्रो धेरै क्षेत्रीय समितिहरू छ, कुनै सनयामा छ, कुनै दोहामा होला, कुनै सनयाको धेरै ठाउँमा होला होइन। त्यो भूगोलले कहिलेकाहीँ चाहिँ हामीलाई समेट्न नसक्ने, आउन नसक्ने, यसरी बैठकमा उपस्थित हुन नसक्ने साथीहरू पनि त आफ्नो उमा आउन सक्नुहुन्छ नि होइन, उहाँहरूको लागि भनेर क्षेत्रीय बनाउने भन्ने कुरा हो। त्यो चाहिँ क्षेत्रीय समिति भनेर त्यसरी बुझ्नुपर्छ। विभाग भन्ने अर्को हुन्छ हाम्रो। विभाग भन्नाले चाहिँ संस्था सञ्चालन गर्न विभिन्न विषयहरूमा चाहिँ विषय छुट्याएर चाहिँ नि विषय अन्तर चयन गरिने विभागहरूलाई चाहिँ विभागहरू समितिहरू बनाइन्छ। जस्तै सांस्कृतिक विभाग भनेर छुट्याइएला, महिला विभाग भनेर छुट्याइएला, विभिन्न विभाग हुन्छ, त्यो विभाग भन्ने बुझ्नुपर्छ भन्ने कुरा हो। अर्को निर्वाचन समिति भन्नाले चाहिँ संस्थाको विधान 2082 अनुसार चयन गरिएको निर्वाचन समिति भनेर बुझ्नुपर्छ। भनेको मतलब यो विधान अनुसार हामीले गठन गरेको निर्वाचन समिति जसले चाहिँ अधिवेशन गर्छ, अधिकार दिन्छ, त्यसलाई बुझ्नुपर्छ। पदाधिकारी भनेको संस्थाको विधान अनुरूप निर्वाचित अध्यक्ष लगायत अन्य कार्यसमिति निर्वाचित समिति भनेर बुझ्नुपर्दछ। भनेको चाहिँ निर्वाचन पदाधिकारी भनेको चाहिँ जो अब अधिवेशन हुन्छ, अधिवेशन पछाडि निर्वाचित भएर आइसकेको सबै सदस्य अथवा पदाधिकारीहरू सबै अध्यक्षहरू सबै पदाधिकारी हुन् भन्नु खोजेको। सदस्य भन्नाले यस संस्थाको साधारण सदस्यता तथा क्रियाशील सदस्यता भनेर बुझ्नु पर्दछ। अब यहाँ एउटा कुरा चाहिँ अलिकति नयाँ कुरा छ यहाँ। अब साधारण सदस्यता भनेर चाहिँ हामीले केन्द्रलाई लिएको श्रमदाता सदस्यताले मानेको छौँ, तपाईँहरूले लिइसक्नु भएको छ त्यो, त्यही सदस्य भनेको, त्यो सदस्य पनि हो सदस्य भनेको एउटा होइन, अथवा हामीले श्रमदाता भनेर भन्छौँ। र अर्को क्रियाशील सदस्यता भनेको चाहिँ अहिले तलतिर आउँछ, त्यो विषयमा आएपछि प्रश्न पार्छु है त। अहिले दुईवटा, एउटा साधारण सदस्यता हुने भयो, अर्को सक्रिय सदस्यता हुने भयो, दुईवटा हुने भयो भनेर मात्रै बुझिराख्नुहोस्। सक्रिय सदस्यता के हो भन्ने कुरामा चाहिँ एकछिन हामी अहिले आउँछौँ, बुदामा आउँछ। अब परिच्छेद, अब परिभाषा र नामको बारेमा सकियो, पास गर्नुहुन्छ? ल, हाम्रो नाम र चाहिँ हाम्रो अहिले पास भन्दा पनि हाम्रो एउटा सम्झौता है, यो चाहिँ पास चाहिँ पछि हुन्छ। अब परिच्छेद 2 मा चाहिँ हाम्रो के छ भने संस्थाको कार्यकाल र यसको सम्बन्ध। संस्थाको कार्यकाल र यसको सम्बन्ध चाहिँ के रहेछ त्यो बारेमा हामी संस्थाको कार्यकाल दोहा कार्यालय रहेछ है, कार्यालय माफ गर्नु होला। संस्थाको कार्यालय चाहिँ दोहा वा सबैलाई पाएक पर्ने स्थानमा हुनेछ। अब हुन त हामी प्रवासमा छौँ, अब कार्यालय हुन्छ हुँदैन, बनाउन सक्दा राम्रो हो। यदि बनाइयो भने पनि सबैलाई पाएक पर्ने कुनै पनि ठाउँमा होइन, हामीलाई जहाँ पाएक पर्छ त्यो ठाउँमा राख्ने भन्ने कुरा हो। यो चाहिँ अब विधानमा लेख्नुपर्ने भएको हुनाले लेखियो, अब त्यो त हामीसँग यहाँ सम्भव नहोला। अर्को चाहिँ तपाईँको सङ्गठित संस्था र सम्बन्ध। अब सङ्गठित संस्था र सम्बन्ध भनेको बारेमा चाहिँ के छ भन्दा कमा नेपालको श्रम संस्कृतिको विधान, पार्टीको विधान है, त्यो पार्टी भनेर बुझ्नु, श्रम संस्कृति आउनु बित्तिकै पार्टी भनेर बुझ्नु होला। श्रम संस्कृति पार्टीको विधान 2082 को दफा 77 को उपदफा 1 र 2 अनुसार वैदेशिक सङ्गठन व्यवस्था अनुरूप समर्थक सामाजिक संस्थाको रूपमा सङ्गठित संस्था हुनेछ भनेको। यसले के भन्नु खोजेको भने यो हाम्रो सङ्गठन संस्था चाहिँ के हो त, हाम्रो संस्था, हाम्रो कार्य समिति, यो प्रवास महा अभियान भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालको हाम्रो श्रम संस्कृतिक महाअभियान, श्रम सांस्कृतिक पार्टीको विधानको दफा 77को 1 र 2 ले चाहिँ प्रवासमा यस्तो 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 किसिमले चाहिँ गठन गर्न पाउँछ भनेर व्यवस्था गरिएको छ। त्यही व्यवस्था अनुसार चाहिँ हामीले कतारमा गरेको हो भनेको मतलब केन्द्रकै विधानलाई टेकेर अब हामी यो नयाँ टिम बनाउँदैछौँ भन्नु खोजेको। त्यसो भएपछि यो संस्थाले श्रम संस्कृति नेपाललाई केन्द्रीय समितिको रूपमा मान्य गर्नेछ। अघि नै हामीले कुरा गरे अनुसार जब निर्वाचित समिति हुन्छ विधान चाहिँ यो अधिवेशन पश्चात त्यो कार्य समिति चाहिँ हाम्रो यहाँको केन्द्रीय समिति हो। हामीले केन्द्रीय चाहिँ भन्दा चाहिँ केन्द्रभन्दा चाहिँ नेपाल नै सम्झिन्छौँ, तर हाम्रो लागि केन्द्रीय समिति भनेको चाहिँ कतारको मुख्य मेन कार्य समिति, निर्वाचित कार्य समिति भनेर बुझ्नुपर्छ। अब यसमा चाहिँ यो संस्था कुनै एक कारणवश खारेज भएमा, कुनै पनि कारणवश खारेज भयो भनेको यदि यो संस्था अब भोलि नरहने अवस्था रह्यो, त्यो अवस्थामा चाहिँ यसमा भएको चल अचल सम्पत्ति सबै श्रम संस्कृति महाअभियान, श्रम संस्कृति पार्टी नेपालको कोषमा स्वतः जानेछ। के बुझ्नुभयो यसमा? यदि बाई the way अहिले हामी चलाउँदैछौँ, यो वर्ष चलाउँछौँ, 10 वर्ष चलाउँछौँ, अब परिच्छेद हजुर केही छ भने अनुसूची 1 मा व्यवस्था गरिए बमोजिम हुनेछ। अनुसूचीमै जाउँ, अनुसूचीमै जाउँ है। हाम्रो चाहिँ यस्तो हुने भयो, यहाँ तपाईँहरूले यहाँ देख्नुहुन्न, पछि तपाईँहरूले देख्नुहुन्छ, तर यहाँ के लेखिन्छ भन्ने चाहिँ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु। संस्थाको छाप अन्जुलीमा राखेको माटो चित्रमुनि स्थापना 2082 लेखी त्यसको बाहिरी गोलाकारमा गोलोमा चाहिँ के लेख्ने भन्दा संस्थाको पुरा नाम देवनागरी लिपि भनेको नेपालीमा उल्लेख गरिएको हुनेछ भनेको छ। भनेको मतलब बिचमा चाहिँ के हुने भयो, अन्जुलीमा राखेको माटो हुने भयो, अनि त्यो माथि गोलो गोलो घेरो दुईटा गोलोको बिचमा चाहिँ के लेखेको हुन्छ भन्दा हाम्रो श्रम संस्कृति महाअभियान कतार लेखेको हुन्छ। अनि त्यो अन्जुलीको माटो मुनि चाहिँ स्थापना 2082 हुन्छ, 82मा स्थापना भयो नि त, यो 2082 हुन्छ। अनि कहाँ हो त भन्दा दोहा कतार भनेर लेखिन्छ है। प्रश्न हुनुहुन्छ, पास गरौँ। परिच्छेद 3 को छापमा गयौँ हामी, संस्थाको छाप अनुसूची, यसको चाहिँ तपाईँको अगाडि लेखिँदैन, अनुसूची भनेको छ, अनुसूची 1 हो है, त्यो चाहिँ अनुसूची 1 मा चाहिँ व्याख्या गरिएको हो त्यसरी। अब झन्डा, संस्थाको झन्डा अनुसूची 2 मा उल्लेख गरिए बमोजिम हुनेछ भनेर लेखिएको छ। अनि पछाडि अनुसूची छ, त्यो अनुसूचीमा चाहिँ नेपालकै झन्डा राख्ने भनिएको छ। अब नेपालले हुन चाहिँ अब तपाईँहरूलाई आन्तरिक कुरा हो यो, हाम्रो कोही लाइभ छैन नि होइन, त्यो केन्द्रसँग हामी समन्वय गर्छौँ, यदि त्यो झन्डै राख्नुपर्ने रहेछ भन्ने कुरा आयो भने मलाई लाग्छ त्यो विधिमा निर्वाचन समितिमा चाहिँ बुझाउने बेलामा चाहिँ झन्डा चाहिने भएको हुनाले राखेको पनि हुनसक्छ, त्यसको लागि पनि औपचारिकताको लागि राखेको हुनसक्छ। अब झन्डा कुरा पनि भइसकेपछि त्यहाँ परिच्छेद 3 पनि सक्यो। परिच्छेद 4 मा हामी संस्थाको सिद्धान्त, उद्देश्य र कार्यक्रम। यो हाम्रो संस्थाको सिद्धान्त के त अनि यसको उद्देश्यहरू के को लागि हामी स्थापना गर्ने त भन्ने कुराको बारेमा। सिद्धान्त त हाम्रो केन्द्रकै हो, जुन चाहिँ केन्द्रीय कार्य समितिले नेपालले अवलम्बन गरेको हर्कवाद, मुख्य एक लाइनमा भन्ने हो भने, एक शब्दमा भन्ने हो भने हर्कवाद, एक लाइनमा भन्ने हो भने प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन नै जीवन हो। यही सिद्धान्तलाई हामीले अनुसरण गर्ने। के छ? ए यो सन्तुलन नै हो यो चाहिँ। ओ तपाईँले उहाँले ग्रुपमा नै राख्नुभएको थियो। मिल्छ मिल्छ, त्यो मिल्छ, सिद्धान्त हुन्छ। अब हाम्रो यो विचार, अब यो चाहिँ स्पष्ट कुरा भएको हुनाले यसलाई पनि हर्कवादलाई नै हामीले सिद्धान्त राख्ने हो कुरामा हामी सहमति हो। ताली बल्काउँ ड्याममै मजाले ल है। अब उद्देश्य के त हाम्रो उद्देश्य चाहिँ अहिले किन उद्देश्य र सिद्धान्त उस्तै उस्तै हो, तथापि उद्देश्य नै हामीले किन राख्यौँ भने चाहिँ हामी चाहिँ अलिकति केन्द्र चाहिँ साँच्चै राजनीतिक दल भनेर लड्नुहुन्छ, अगाडि जानुहुन्छ। हामी चाहिँ विदेशमा भने सामाजिक रूपमा जाने भएको हुनाले पनि हामीले चाहिँ यसो गर्नु परेको उद्देश्य राख्नु परेको। यो उद्देश्य चाहिँ 1 2 3 गर्दै म भन्छु तपाईँहरूलाई। केन्द्रीय कार्य समिति नेपालको विधान 2082लाई आत्मसात गर्दै भनेको नेपालको विधानलाई सिरानी राखेर भनेको त्यसलाई आत्मसात गर्दै नेपालको समृद्धि र विकासको निमित्त गरेका राम्रा कामहरूलाई ऐक्यबद्धता गर्दै समन्वय सहकार्य सकेको आर्थिक भौतिक नैतिक समर्थन गर्ने। यसको मतलब के हो भने यो केन्द्रकै विधानका आधारमा हामी रहेर केन्द्रले गरेको हरेक गतिविधिहरू जस्तै नेपालको विभिन्न अब उमा चाहिँ गर्ने गतिविधिहरू छ, श्रम संस्कृति पार्टीले गरेको कुराहरूलाई चाहिँ हामीले ऐक्यबद्धता गर्ने एउटा, अर्को कुरा सकेको बेलामा आर्थिक भौतिक नैतिक के सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्ने। पास हो हाम्रो एउटा उद्देश्य त्यो रह्यो। त्यसको लागि हामीले संस्था स्थापना गरेको रहेछौँ भन्ने बुझ्नु पर्यो।
सबै खुसी हो।
खुसी हुनुहुन्छ। स्थानीय कानुनलाई नमिचिकन हरूको दुःख पीडा अप्ठ्यारा परिस्थितिहरूमा चाहिँ आर्थिक नैतिक मानवीय सहयोग गर्ने भनेको, जस्तै अघि यहाँ एक दुईवटा विविधमा प्रस्ताव पनि आइसकेको छ होइन, त्यस्तै कुराहरूलाई पनि समेट्नुपर्छ भन्ने कुरामा यो राखौँ कि नराखौँ? यदि यो राख्ने हो भने अहिले त्यो छलफलमा आउने भयो, त्यो कुराहरूलाई हामीले अब त्यो विधानले हामीलाई दिने भयो है। के गरौँ, यसलाई राखौँ होइन? यो सामाजिक संस्था भएको हुनाले राख्नु पनि पर्ने हुन्छ।
एकचोटि फेरि दोहोऱ्याइदिनु।
यो विधानमा अघि बोलिएको अघि अब मिल्दैन भन्नु।
चाहिँ हामीले विभिन्न त्यस्तै खालका कार्यक्रमहरू आगामी दिनमा गर्न सकिन्छ भने हो। राख्नु भने ताली, राखिन्न भने चुप्प लाएर नबस्नु चाहिँ मनमा खन्नु लागेको छ भने चाहिँ हात उठाउने है, फेरि होइन होइन जस्तो लाग्यो भने चाहिँ हात उठाउने, हो लाग्यो भने चाहिँ ताली पड्काउने है। अर्को खमा संस्थागत ज्ञान सिप व्यक्तिगत विकासको निमित्त बैठक गोष्ठी तथा प्रशिक्षण कार्यक्रम गर्ने। यो भनेको चाहिँ संस्थागत रूपमा संस्था भनेको के हो, यो पार्टी भनेको के हो, यसको सिद्धान्त के हुन्छ, यो संस्थागत रूपमा कसरी हामी चलायमान हुन्छ, यसको संरचना कस्तो हुन्छ, यसले के के काम गर्छ भन्ने कुराको ज्ञान सिप दिने खालको हामीलाई जानकारी नहुन सक्छ होइन। पार्टी भनेको के हो, संस्था भनेको के हो, विधान भनेको के हो, प्रक्रिया भनेको के हो भन्ने कुरा थाहा हुँदैन नि त। त्यो कुराहरू चाहिँ हामीले कहिलेकाहीँ प्रशिक्षण कार्यक्रमहरू गर्ने, गोष्ठी गर्ने, विभिन्न कार्यक्रमबाट हामी चाहिँ प्रशिक्षित भएर गर्ने भन्नु खोजेको। राखौँ होइन, राखौँ। संस्थाको उद्देश्य प्राप्तिको निमित्त कतारमा कार्यरत तथा देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थागत रूपमा सङ्गठित गराउने किसिमको कार्यक्रम गर्ने भनेको मतलब अब सकेसम्म हामी यहाँ चाहिँ मानिलिउँ 60 जना उपस्थित भएका छौँ। अब हामीले अरू पनि मान्छेहरूलाई चाहिँ के गर्नु पर्यो भने सकेसम्म कन्भिन्स गराएर हाम्रो सिद्धान्त विचारलाई सम्झाएर बुझाएर चाहिँ उहाँहरूलाई सदस्यता अझै बढी गराउने भन्ने कुरा हो, राख्नुपर्छ नि यो त होइन। अर्को नम्बरमा छ प्रवासका श्रमिकहरूलाई विभिन्न कामहरूमा सिपमूलक प्रशिक्षण कार्यक्रमहरू गरी दक्ष बनाउन मद्दत गर्ने। बुझ्नुभयो यो भनेको तपाईँहरूले? जस्तै हामी कतारमा कतिपय मान्छेहरू काम गरिरहेको हुन्छौँ होइन, कोही चाहिँ अब चाहिँ निकै राम्रो ठाउँमा पोस्टमा काम गरिराख्नु भएको होला। अब हामी श्रमिक भएर काम गरिरहेका छौँ होइन, केही पनि ज्ञान सिप नभएर चाहिँ हामी लेबर भएर काम गर्नु परेको छ। म लेबर भएर काम गरिरहेको छु होइन। अब मलाई चाहिँ यदि तपाईँहरू हामी मध्येमा कोही कसैले चाहिँ अझै राम्रो खालको शिक्षा दिने खालको उहाँहरूको चाहिँ नलेजहरू छ भने चाहिँ हामी यसरी एउटा प्रशिक्षण कार्यक्रमहरू गरेर उहाँले त्यो सिपको बारेमा सिकाएर म त्यो बारेमा पोख्त भइसकेपछि म अब त सिप जान्ने भइसकेपछि म लेबरमा नबसिकन त्यो कम्पनीमा अथवा मैले गर्दै गरेको कम्पनीमा पनि अथवा अरू कुनै ठाउँमा अथवा के अप्सन हुन्छ त्यो ठाउँमा पोख्त भयो भने चाहिँ म त्यो ठाउँमा त्यो चाहिँ नि परीक्षा पास गरेर चाहिँ म के गरेँ भन्दा प्रमोसन हुने भयो नि त। भनेको मतलब सिपमूलक कार्यक्रम हाम्रो यो श्रमिकहरूको लागि भएको हुनाले विशेष गरेर सिपमूलक कार्यक्रमहरूकोमा चाहिँ हामीले त्यस्तै खालका कार्यक्रमहरू ल्याइयो सक्यो भने चाहिँ गर्न सकेर सकेसम्म उहाँहरूलाई दक्ष बनाउन मद्दत गर्ने भने दिने अथवा के अरे हामीले चाहिँ त्यो के भन्छ कामै दिने रोजगारै दिने भन्ने कुरा चाहिँ होइन फेरि है, मद्दत गर्ने त्यो सिप सिक्नको लागि।
यसमा म एउटा प्रश्न राख्छु।
हात उठाएर भन्नुहोस् है, हात उठाएर।
यो चाहिँ यो सिपमूलक कार्यक्रमहरूलाई यहीँ प्रयोजन हो कि नेपालमा गराएर ल्याउने भन्नु खोजेको क्या? यो चाहिँ यहाँ चाहिँ हाम्रो
यहीँ गर्ने भनेको हो। अब यहीँ गर्ने हो, नेपालमै गर्दा पनि नेपालको केन्द्रसँग सहकार्य गरेर पनि गर्न सकिन्छ, त्यो पछिको कुरा हो। विधानले चाहिँ खुला गर्छ।
विधानले चाहिँ पठाउँदै
हजुर हजुर हजुर, यहीँ गर्ने।
यो
यहीँ गर्ने हो कि यहीँ गराउने?
विशेष फोकस चाहिँ यहीँको हो।
यहाँको हामीले यहाँ बनाएपछि यहाँकै हुन्छ।
तपाईँले भने जस्तै आवश्यक पर्यो भने, महत्त्वपूर्ण रह्यो भने नेपालसँग सहकार्य गरेर पनि गर्न सकिन्छ।
बेटर हामी चाहिँ नेपालसँगै गर्दा पनि भएको हुन्छ होला, यहाँ त पछि
त्यो पछि बाटो खुला भयो, पछि गर्न सकिन्छ।
हजुर।
यो विधान चाहिँ यहाँ कतारको लागि विशेष गरेर कतारको लागि हो विशेष गरेर।
कतारको लागि हो।
पाँचमा चाहिँ के छ त भन्दा परिच्छेद 5 चाहिँ संस्थाको सदस्यता नवीकरण अभिलेखीकरण सम्बन्धी व्यवस्था भनेको संस्थाको सदस्यताहरू कति किसिमको हुन्छ, अहिलेको कुरा यहाँ आउँछ, जोडिन्छ है। क्रियाशील सक्रिय सदस्यता र साधारण सदस्यता भनेको के रहेछ भन्ने कुरा यहाँ आउँछ।
यसलाई पनि सक्यो होला।
के चाहिँ
बिकरी।
अनि नवीकरण भनेको के हो र अभिलेखीकरण कसरी गर्ने भन्ने विषय रह्यो। सदस्यता एक नम्बरमा 10 दफा 10 हुन्छ, दफा त तपाईँहरूले पछि बुझ्नुहुन्छ। परिच्छेद 5 को दफा 10 भनेको छ, 10 को दफाको उपदफा क साधारण सदस्यता भनेको छ। एउटा हाम्रो सदस्यहरूको प्रकार है यो चाहिँ, कस्तो कस्तोलाई सदस्यता भनिन्छ त भन्दाखेरि साधारण सदस्यता भनेको। साधारण सदस्यता भनेको के हो त भन्दाखेरि चाहिँ केन्द्रले जो हामीले वितरण गरेको सदस्यता हामीले लिएको छौँ नि सबैले, त्यसलाई भनेको है। अब यो साधारण सदस्यता चाहिँ हामीले लिइसकेको छौँ। यो विधानले साधारण सदस्यता भनेको के हो भन्यो भने चाहिँ केन्द्रले वितरण गरेको चाहिँ श्रमदाता सदस्यता हो भनेर बुझ्नुपर्छ है कमा। अब दोस्रो हामीले एउटा नयाँ कुरा ल्याएको छौँ, यो चाहिँ हाम्रो लागि भनेर, कतारको लागि भनेर सक्रिय सदस्यता भनेको छ। एउटा सदस्यता हामीले लिइसक्यौँ, अर्को सदस्यताको कुरा उठ्यो यहाँ। अर्को सदस्यता भनेको चाहिँ प्रवास कतारद्वारा वितरित हैन, प्रवास कतारले वितरण गरिने खालको भनेको चाहिँ त्यो किन ल्याइयो त भन्दा चाहिँ अलिकति प्रश्न पार्छु है म तपाईँहरूलाई। साधारण सदस्यतामै हामीले यो विधान समितिको चाहिँ 7जनाले हामी निकै बेर छलफल गऱ्यौँ यो विषयमा। अब अधिवेशन हुन्छ, तपाईँलाई संस्थागत केही अधिवेशनको बारेमा जानकारी छ भने अधिवेशन भनेको चाहिँ त्यहाँ चाहिँ साधारण सदस्यता।